साथीहरू, आज तपाईलाई एसआईपी अर्थात् सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, नियमित लगानी योजना को बारेमा, एसआईपी को बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। कतिपय महानुभावहरूको मनभित्र जिज्ञासा हुन्छ, प्रश्न हुन्छ, यदि कुनै कारणवश एसआईपी म्युचुअल फन्ड अन्तर्गत लगानी गर्ने सकेन भने त्यो अवस्थामा के हुन्छ? यदि एसआईपी म्युचुअल फन्डमा नियमित लगानी गर्ने सकेन भने के हाम्रो एसआईपी म्युचुअल फन्ड बन्द हुन्छ या एसआईपी म्युचुअल फन्डले जरिवाना लगाउँछ? र जति महिनासम्म हामीले लगानी गरिन र पछि पैसा भएको बेलामा जब हामी लगानी गर्न चाहन्छौँ नि, के छुटेका जति महिनासम्म हाम्रो लगानी रकम छुटेका छन् भने कि ती सम्पूर्ण छुटेका रकम हामीलाई फेरि एकमुष्ट जम्मा गर्नुपर्छ? र अर्को कुरा, यदि एसआईपी कन्टिन्यू भएन, बेला बेलामा बीच बीचमा ब्रेक हुन्छ, बीच बीचमा रकम लगानी गर्ने सकेन भने अन्तिममा रिटर्नको बेलामा के केही प्रभाव पर्छ? र अर्को कुरा, यदि कुनै कारणवश एसआईपी म्युचुअल फन्ड बन्द भइदियो भने त त्यो अवस्थामा के हुन्छ? त्यो एसआईपी म्युचुअल फन्ड अन्तर्गत जुन रकम पहिलादेखि नै लगानी गरेका थिए त्यो रकम के हुन्छ? साथीहरू, यसै बारेमा तपाईलाई विस्तारपूर्वक कम्प्लिट जानकारी दिनेछु। साथीहरू, अब तपाईलाई वान बाई वान हरेक प्रश्नको जवाब दिनेछु। यदि एसआईपी बन्द भएमा त्यहाँ रहेका रकम के हुन्छ? कुनै कारणवश एसआईपी बन्द भइदियो भने, एसआईपीमा रकम लगानी गर्ने सकेन भने त त्यो अवस्थामा एसआईपी अन्तर्गत रहेको रकम के हुन्छ? केही पनि हुँदैन। तपाई त्यहाँ रहेका रकमलाई झिक्न सक्नुहुन्छ। त त्यसको लागि तपाईलाई एसआईपी म्युचुअल फन्डमा एउटा निवेदन दिनुपर्छ र केही समय पश्चात एसआईपी म्युचुअल फन्डले तपाईको बैंक खातामा रकम ट्रान्सफर गरिदिन्छ। र एसआईपी म्युचुअल फन्डले कति रकम ट्रान्सफर गर्छ यो तपाईको लगानीमाथि भर पर्छ। तपाईले कति वर्षसम्म लगानी गर्नुभएको थियो र कति वर्ष पश्चात तपाई एसआईपीलाई बन्द गरिराख्नु भएको थियो, त्यो हिसाबले एसआईपी म्युचुअल फन्डले तपाईलाई रिटर्न रकम दिन्छ। यहाँसम्म कुरा बुझ्नुभयो? र त्यसपछि साथीहरू, अब तपाईलाई दोस्रो जिज्ञासाको बारेमा बताउने छु। यदि एसआईपीमा कन्टिन्यू लगानी गर्ने सकेन भने अन्तिममा रिटर्न लिने बेलामा केही असर हुन्छ? हुन्छ साथीहरू, यदि हामीले एसआईपी म्युचुअल फन्डमा कन्टिन्यू लगानी गर्ने सकेन भने र बेला बेलामा बीच बीचमा ब्रेक भइदियो भने त त्यो अवस्थामा अन्तिममा चाहे 20 वर्ष होस् या 25 वर्ष होस् या 30 वर्ष होस्, अन्तिममा रकम लिने बेलामा फरक पर्छ, असर हुन्छ। कसरी साथीहरू? एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान, नियमित लगानी योजना, यसले हामीलाई के परिभाषित गर्छ कि यो म्युचुअल फन्ड अन्तर्गत ब्रेक हुनु भएन, हाम्रो लगानी रोकिनु भएन, नियमित हुन एकदम जरुरी छ। एसआइपी म्युचुअल फन्डमा हामी हरेक महिना महिना आफ्नो क्षमता अनुसार एउटा निश्चित रकम लगानी गरेका हुन्छौँ र हामी जुन रकम एसआइपी म्युचुअल फन्डमा लगानी गर्छौँ नि, हाम्रो त्यो रकम एएमसीमा जान्छ। एएमसी अर्थात् असेट म्यानेजमेन्ट कम्पनीमा जान्छ र त्यहाँ असेट म्यानेजमेन्ट कम्पनीमा एकजना अनुभवी फन्ड म्यानेजर हुनुहुन्छ र जुन फन्ड म्यानेजरले हरेक महिना महिना लगानी गरेको रकमलाई बजारमा लगानी गर्नुहुन्छ र रकम अनुसार बजारबाट हाम्रो नाममा किताहरू, युनिट्सहरू किनेर राख्नुहुन्छ। त जति बढी किता हाम्रो पासमा जम्मा हुन्छ त्यति नै बढी फाइदा हामीलाई हुने गर्छ। तर साथीहरू, यदि बीचमा लगानी गर्ने सकेन, 2-4 महिना 5-6 महिना ब्रेक भइदियो भने त्यो ब्रेक भएको अवस्थामा फन्ड म्यानेजरले हाम्रो नाममा किता किन्न सक्दैन, हाम्रो नाममा युनिट्सहरू जम्मा हुन सक्दैन, त्यहाँ हामीलाई घाटा लाग्छ। र यही कारण छ अन्तिममा पैसा लिने बेलामा सोचेको जस्तो रिटर्न हुन सक्दैन। किन? किनकि बीचबीचमा हामीले एसआइपी म्युचुअल फन्डमा ब्रेक गरेका थिए, रकम लगानी गर्न छोडेका थिए। त जहाँ हाम्रो ब्रेक हुन्छ त्यहाँ अन्तिममा रकम लिने बेलामा फरक परिहाल्छ। त्यसकारण एसआइपी म्युचुअल फन्ड अन्तर्गत हाम्रो लगानी ब्रेक हुनु भएन, बल्ल हामीलाई फाइदा हुनेछ। त्यसपछि तेस्रो जिज्ञासा, के छुटेका सम्पूर्ण लगानी रकम एकमुष्ट तिर्नुपर्छ? एसआइपी म्युचुअल फन्ड अन्तर्गत यदि केही कारणवश, आर्थिक समस्या होस्, लगानीकर्ताले 1-2 महिनासम्म, 2-4 महिनासम्म, 6-7 महिनासम्म यदि रकम लगानी गर्ने सकेन भने र पछि जब पैसा हुन्छ, के त्यो लगानीकर्तालाई छुटेका सम्पूर्ण लगानी रकम एकमुष्ट तिर्नुपर्छ? पर्दैन साथीहरू। जति महिनासम्म तपाईले रकम तिर्नु भएको छैन त्यति महिनासम्म तपाईलाई छुटेका 1 रुपियाँ पनि तिर्नु परेन। तर साथीहरू, यहाँ तपाईलाई नोक्सान हुन्छ। नोक्सान के हुन्छ कि तपाईले 2-4 महिना, 5-6 महिना, 8-10 महिनासम्म रकम लगानी गर्नु भएन त त्यति महिनासम्म तपाईको नाममा जुन युनिट्सहरू, किताहरू जम्मा हुनु पर्ने नि त्यो हुँदैन। यहाँ तपाईलाई घाटा लाग्छ। यदि तपाईको पासमा युनिट्स रहेन भने स्वाभाविक छ त्यहाँ तपाईलाई नोक्सान हुन्छ नै हुन्छ र यही नोक्सान हो। तर छुटेका एक मुष्ट रकम तपाईलाई तिर्नु परेन। तर जति दिनसम्म तपाईले तिर्नु भएको छैन त्यति दिनसम्मको किताहरू, युनिट्सहरू तपाईको खातामा जम्मा हुँदैन। त्यसपछि यदि नियमित रकम लगानी गर्ने सकेन भने के एसआइपी म्युचुअल फन्डमा जरिवाना लाग्नेछ? कतिपय महानुभावहरूको मनमा यो पनि जिज्ञासा हुन्छ, यदि 2-4 महिना लगानी गर्ने सकेन, 6-7 महिना लगानी गर्ने सकेन भने के हामीलाई जरिवाना तिर्नुपर्छ? जसरी यदि हामीले प्रिमियम रकम तिर्ने सकेन भने त बिमा कम्पनीले जरिवाना लगाइदिन्छ। के यस्तै एसआइपी म्युचुअल फन्डमा पनि नियम छ, हामीलाई जरिवाना तिर्नुपर्छ? पर्दैन साथीहरू, एक रुपियाँ पनि जरिवाना तपाईलाई तिर्नु परेन। एसआइपी म्युचुअल फन्डले एक रुपियाँ पनि जरिवाना लगाउँदैन। तर साथीहरू, एसआइपी म्युचुअल फन्डले जरिवाना नलगाए पनि जुन ब्याङ्कमा हाम्रो खाता छ र जुन खाताको लिङ्क एसआइपी म्युचुअल फन्डमा जोडिएका छन् नि, त्यो ब्याङ्कले जरिवाना लगाउन सक्छ, ब्याङ्कले जरिवाना लगाउन सक्छ। र ब्याङ्कले कति जरिवाना लगाउँछ यो ब्याङ्कको आफ्नो आफ्नो फरक फरक नियम हुन्छ। तर एसआइपी म्युचुअल फन्डले एक रुपियाँ पनि जरिवाना लगाउँदैन। र अन्तिम प्रश्न, के एसआइपी म्युचुअल फन्ड स्वतः बन्द हुने सक्छ? के एसआइपी म्युचुअल फन्ड स्वतः बन्द हुने सक्छ? हुन सक्छ साथीहरू, स्वतः बन्द हुन सक्छ। कुन अवस्थामा साथीहरू? यदि हामीले लामो समयसम्म आफ्नो बैंक खातामा रकम जम्मा गर्ने सकेन भने, अग्रिम रकम, त त्यो अवस्थामा के हुन्छ कि हाम्रो बैंक खाता र एसआइपी को लिङ्क जोडिएका हुन्छ र हामीले एग्रिमेन्ट गरे अनुसार त्यो रकम हरेक महिना महिना एसआइपी म्युचुअल फन्डले हाम्रो बैंक खाताबाट रकम तान्छ। यदि हाम्रो बैंक खातामा रकम लामो समयसम्म रहेन भने त एसआइपी म्युचुअल फन्डले हरेक महिना महिना प्रयास गर्छ बैंक खाताबाट रकम झिक्नुको लागि र लामो समय भइसक्यो, 4-5 महिना, 6-7 महिना, 8-9 महिना भइसक्यो, तपाईको बैंक खातामा रकमै छैन। एसआइपी म्युचुअल फन्डले बारम्बार तपाईको बैंक खातामा प्रयास गर्नुहुन्छ, तपाईको बैंक खातामा जानुहुन्छ, तर तपाईको बैंक खातामा पैसै छैन। त त्यो अवस्थामा एएमसी अर्थात् असेट म्यानेजमेन्ट कम्पनीले तपाईको एसआइपीलाई बन्द गर्न सक्छ, क्यान्सल गर्न सक्छ, यदि लामो समयसम्म निवेश गर्नु सक्नु भएन भने। र यदि एसआइपी बन्द भइदियो भने र त्यो एसआइपी अन्तर्गत जुन रकम लगानी भइसकेका छन् त्यो रकमलाई तपाई सजिलै लिनु सक्नुहुन्छ। तर यदि तपाईलाई फेरि एसआइपी गर्नु छ भने त तपाईलाई फेरि सुरुदेखि नयाँ एसआइपी खोल्नु पर्छ। मानौ तपाईले पुरानो एसआइपी 5 वर्षसम्म चलाउनु भयो, 5 वर्षसम्म चलाउनु भयो र 5 वर्षपछि केही कारणवश, आर्थिक समस्या होस्, लामो समयसम्म तपाईँ आफ्नो बैंक खातामा पैसा राख्नु सक्नु भएन भने एएमसीले तपाईँको एसआइपीलाई बन्द गरिदिन्छ र पछि जब तपाईँको पासमा पैसा हुन्छ अब तपाईँ नयाँ एसआइपी खोल्नु पाउनुहुन्छ, पुरानो एसआइपीबाट काम गर्नु पाउनुहुन्न। त्यहाँ नोक्सान भयो कि भएन? अब तपाईँलाई सुरुदेखि नै लगानी गर्नु पर्यो। जुन 5 वर्ष तपाईँले लगानी गरिसक्नु भएको छ त्यो 5 वर्ष पानीमा गयो, त्यो नोक्सान हुनेछ। त्यसकारण एसआइपी म्युचुअल फन्ड अन्तर्गत हाम्रो लगानी नियमित हुनु पर्यो। र अन्तिममा म हरेक महानुभावहरूलाई के भन्न चाहन्छु कि कुनै पनि म्युचुअल फन्ड अन्तर्गत यदि तपाईँ लगानी गर्नु चाहनुहुन्छ भने प्लिज नआत्तिनुहोस्, हतार नगर्नुहोस्, कसैको कुरा सुनेर जोसमा आएर आँखा चिम्लेर लगानी नगर्नुहोस्, अन्यथा भविष्यमा तपाईलाई नोक्सान हुनेछ, भविष्यमा तपाईलाई पस्ताउनु पर्ला यदि बीचमा लगानी गर्नु सक्नु भएन भने। त तपाईलाई एसआइपी म्युचुअल फन्ड अन्तर्गत कुनै प्रकारको रुकावट नहोस्, यसको लागि तपाईलाई अग्रिम तयारी गर्नुपर्छ। सर्वप्रथम तपाई अग्रिम व्यवस्था गर्नुहोस्, धैर्यताको साथ तपाई दुई चार पैसा सङ्कलित गर्नुहोस्, जम्मा गर्नुहोस्, बल्ल तपाई एसआइपी म्युचुअल फन्डमा प्रवेश गर्नुहोला। यदि तपाई एसआइपी म्युचुअल फन्ड अन्तर्गत महिनाको 1000बाट लगानी गर्नु चाहनुहुन्छ या महिनाको 2000बाट लगानी गर्नु चाहनुहुन्छ या महिनाको 3000 या 5000बाट लगानी गर्नु चाहनुहुन्छ भने कमसे कम घट्टीमा तपाईलाई 5 वर्षको अग्रिम रकम व्यवस्था गरेर राख्नै पर्छ। त जबसम्म 5 वर्षको अग्रिम रकमको व्यवस्था छैन तबसम्म तपाई हतार नगर्नुस्, रकमको व्यवस्था गर्नुस्। त जब 5 वर्षको अग्रिम रकमको व्यवस्था हुन्छ नि त बल्ल तपाई एसआइपी म्युचुअल फन्डमा लगानी गर्नुहोस्। त यसले के हुन्छ कि यदि तपाई एक मुष्ट 5 वर्षको रकम आफ्नो बैंक खातामा राखिदिनुहुन्छ भने त एसआइपी म्युचुअल फन्डले 5 वर्षसम्म तपाईको बैंक खाताबाट एटोमेटिकली तपाईले एग्रिमेन्ट गरे अनुसार त्यहाँबाट रकम झिक्छ। 5 वर्षसम्म तपाईलाई टेन्सन भएन, ढुक्क भरे निश्चित भरे तपाई बस्नुहोस् र 5 वर्ष पछि तपाईलाई 5 वर्षको ग्याप छ, 5 वर्षसम्मको तपाईले समय पाउनु भएको छ। त यो 5 वर्षमा अग्रिम 5 वर्षको लागि तपाई रकमको व्यवस्था गर्नु सक्नुहुन्छ नि। त जब पहिलो 5 वर्ष समाप्त हुन्छ त्योभन्दा पहिला 1-2 महिना पहिला नि तपाई फेरि अग्रिम 5 वर्षको रकम राखिदिनुहोस्। त यसले के हुन्छ कि तपाईको एसआइपी कुनै पनि महिनामा कुनै पनि वर्ष ब्रेक हुँदैन र जब तपाईको एसआइपी ब्रेक हुँदैन त्यो अवस्थामा अन्तिममा चाहे 20 वर्ष होस्, 25 वर्ष होस् या 30 वर्ष होस्, त्यो बेला एसआइपी म्युचुअल फन्डबाट तपाई एकदमै एकदमै राम्रो रिटर्न पाउनुहुन्छ। नमस्ते, धन्यवाद।